आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। अहिले म धनकुटे रोड यदि स्थित पवित्र नर्सरीमा छु। यहाँ देख्न सकिन्छ, यहाँ रोज गार्डनको लागि फेब्रुअरी 14 को लागि मरेको रोजहरूलाई फेरि लाउनको लागि यहाँ आज यहाँ छानेर यो रोजहरू आइसकेको छ। यहाँ सबै भेराइटीको यो फुलहरू पाइन्छ। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ धनकुटे रोडमा। मजाले यहाँ लेख्छ। र यो रोज यसरी अहिले 10वटा छानिसकेको छु मैले, छानेर यहाँ लगेको छु। धरानलाई सुन्दर फुलबारीको सहर बनाउनुमा हाम्रो पवित्र नर्सरीको ठुलो योगदान छ। निकै पुरानो अब उहाँहरूको यो नर्सरी हो। धरानमा पुरानो नर्सरीमा उहाँहरूको पनि पर्छ। हुन त योभन्दा पनि धेरै छन्, तर कतिले छोडिसके नर्सरी चाहिँ, तर एकदम लार्ज स्केलमा धरानमा गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ। यति ठुलो एरिया मैले यसरी गर्नुभएको छ। जस्तै खालको पनि यहाँनिर प्लान्टहरूदेखि लिएर यो एडेनियमहरू यस्तो मजाले बनाएर आएका छन्। यसरी यहाँ यस्तो मजाले उहाँले गर्नुभएको छ। यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ म श्रमसस्कृति पार्कतिर लाग्दैछु। र श्रमसस्कृति पार्कको लागि मैले 10वटा रोज चाहिँ रोज गार्डनको लागि 10वटा यहाँ हालिसकेको छु। यहाँ 10वटा प्याक गरेर अब यो चाहिँ लास्ट हो, योभन्दा अब थप्ने ठाउँ छैन होला। यसरी यो धनकुटे रोड यो हाइवेमै पर्छ। तपाईँहरूले यहाँनिर धनकुटे रोडको यो वीरेन्द्र चोकको तल्लोपट्टि यो पवित्र नर्सरीमा सम्पर्क गर्न सक्नुहुन्छ है फुलहरू चाहिएको खण्डमा। आदरणीय दर्शक महानुभाव, अहिले म श्रमसस्कृति पार्कको एसएनएस चौतारामा देखाइरहेको छु यो दृश्य। यहाँ देख्न सक्नुहुन्छ यति क्राउड छ आज। यहाँ खुट्टा टेक्ने ठाउँ छैन, हेर्नुहोस् त, सब आज यति देख्न चाहिँ भिड आएको छ आज, जताततै क्राउड छ, थामी नसक्नुको छ। यहाँ देख्नुहुन्छ, यहाँ मितेरी पुलमा पुरै जाम भइरहेछ त्यहाँ। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुलमा अहिले देखेको दृश्य पुरै वार पार गर्ने यहाँ थामी नसक्नुको भिड छ आज दर्शक महानुभावहरू। माथि यसरी यो पुलमा साँच्चै नै यत्तिकै सार्थक भएको छ अहिले यो पुलको, साँच्चै नै मितेरी पुलको काम गरिरहेछ। यसरी 21 13देखि 21 17सम्मको वालासम्मको दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको सहयोगको कारण यो सफल भएको छ, उद्देश्य सफल भएको छ। श्रम समिति पार्कमा हरेक दिन आउनुहुने पर्यटकहरूलाई दुईटा पार्क जोड्नको लागि निकै सहज भएको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन यहाँ दर्शकहरू आज हेर्नुहोस् यहाँ। ओ my God, यस्तो दृश्यले निकै आनन्द तुल्याउँछ। जुन उद्देश्य लिएर हामीले यो काम गरेका थियौँ त्यो उद्देश्य प्राप्ति भएको छ। यति पार्कभरि मान्छे छ आज, पार्कभरि मान्छे, खोलैभरि मान्छे। ओ my God, crowd बाहिर त्यत्तिकै छ यहाँ देख्न सक्छु। र बाहिरबाट आउनेहरू त्यत्तिकै हुनुहुन्छ, माथिबाट आरा धरानबाट घुमेर आउनेहरू त्यत्तिकै छ माथि। हेर्नुहोस्, आम्मामामामा, मान्छे मान्छे आज जताततै ततै त्यो क्राउड छ यहाँ। यो ठाउँ सानो भएको छ अहिले हामीलाई। यसरी नै यी पर्यटकहरूलाई हामीले अहिले 2 घन्टा मात्रै यहाँ रोक्ने हो भने पनि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, थामी नसक्नु भिड हुनेछ। यो शुभ सङ्केत हो धरानको पर्यटनको लागि।
मुद्दा लाउनेहरूले यो कुरा चाहिँ मनन गरौँ, यो भिड किन आइरहेछ, यो भिड किन बढिरहेछ भनेर। पक्कै पनि यो भिडहरूले केही सन्देशहरू दिइरहेछ। हामी नसक्नुको भिडहरूले हामीलाई सन्देश दिइरहेछ। अझै धेरै गर्नु छ। भित्र त्यत्तिकै छ। यहाँ देख्न सक्नुहुन्छ, यो बाहिर त्यत्तिकै छ, माथिबाट आउने भिड यो यहाँ त्यत्तिकै छ। यहाँ ढुङ्गे धाराको भिड त्यत्तिकै, अझ जताततै भिडै भिड छ, अझ थामी नसक्नु भिड। अहो my God, यहाँ देख्न सक्नुहुन्छ यति साह्रो भिड छ अहिले। समय पनि अहिले घुम्न अनुकूल छ हरेक हिसाबले, त्यो भएर पनि अलिकति यो भिडहरू बढिरहेछ। यो भिडहरूले नगरलाई आम्दानीको स्रोत बनिरहेछ। पक्कै पनि यी भिडहरूले तिरेको केही शुल्कले धरानको आयको एउटा स्रोत बनिरहेको छ। त्यो स्रोत बनाउनको लागि हर दिन यो स्थानमा खट्नुहुने सम्पूर्ण श्रमदाता दाताहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। साँच्चै नै एकजना नेतृत्व, असल नेतृत्व चयन हुँदाखेरिको यो नतिजा हो। त्यसो भएको कारणले गर्दा तपाईँहरूको जिल्लामा, तपाईँहरूको क्षेत्रमा पनि असल नेतृत्व चयन गर्न आवश्यक देखिन्छ। अहिलेसम्मको यो 33 वर्षको इतिहास हेर्ने हो भने यो नमुना पार्क हो, यो जनताद्वारा बनिएको, जनताले नै र जनताकै लागि हो यो। यहाँ देख्न सकिन्छ अहिले मान्छे कहाँ छैनन् होला यो पर्यटक भने त यहाँ जताततै। यहाँनिर अहिले यहाँ थामी नसक्नु भिड छ, कन्ट्रोल गर्नलाई गाह्रो गाह्रो भइरहेछ। यहाँनिर फोटो खिच्ने, भिडियो खिच्नेको काम त्यत्तिकै भइरहेछ। यहाँनिर थामी नसक्नु खै यहाँ देख्न सकिन्छ आजको भिड दर्शक महानुभावहरू। आज उल्लेखनीय भिड छ। आज साँच्चै नै रेकर्ड ब्रेक गर्छ होला आजको भिडले। बिहानैदेखि यत्तिकै यहाँनिर भिड बढिरहेछ। यहाँ केही अझै पूर्वाधारहरूको यहाँ आवश्यकताहरू देखिरहेको छ हामीले। यहाँ पारी जाउँ भने निकै क्राउड छ। पारी जानको लागि म माथिबाट एरियल सर्ट लिँदैछु आज। अहिले म श्रमसस्कृति पार्कमा को प्रवेशद्वारमा आएको छु। यो प्रवेशद्वारमा टिकट काट्नेको लाइन देख्न सक्नुहुन्छ। यति क्राउड छ यहाँनिर अहिले। ओ my God, यहाँनिर चौतारामा यसरी बसिराख्नु भएको छ पर्यटकहरू। यहाँ धारा पनि छ, यहाँ पानी पनि छ। यति सानो सानो नानीहरू आउनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते भनेको।
थाक्यो हो? थाक्यो? सानो सानो नानीहरू पनि आएर रमाइरहेछन्, फुलहरू फुलेछन्। आउने जाने क्रम जारी छ। एरियल भ्यू यहाँ माथिबाट देखिन्छ दर्शक महानुभावहरू। यो माथि गिट्टी साइड भन्छ, यो रिटिङ होल साइड भन्छ। रिटिङ होल साइडबाट देखेको दृश्य हो यो। अहिले यहाँ रोज गार्डनमा यसरी व्यापक भिड छ, आउने जाने क्रमहरू व्यापक छ आज यहाँनिर। यहाँ अझै यहाँ थुप्रै सेक्सन, यो चोकलाई पनि अझै हामीले राम्रो बनाउन सकेदेखि व्यवस्थित हुने थियो। यो बाँकी छ र यहाँसम्म आउने निकास बाटो अलिकति साँघुरो छ, त्यसलाई पनि हामीले ठुलो बनाउनको लागि आवश्यक देखिरहेको छ हामीले। अनि सुक्खा लागे तापनि यो बगरमा अझ यसरी ग्रिनरी छ। हाम्रो परिवार जोडी विष्णु दिदी 1M garden पनि भन्छ यसलाई। यहाँ देखिन्छ। यहाँ तल झाँक्री दह, मितेरी पुल, एसडिएस रक गार्डन, धरान भ्यू माथि देख्न सकिन्छ। अझै साँझसम्ममा यहाँ निकै भिड बढ्नेछ। अहिले 3 बजे अझै आगमन हुँदैछ। अहिले यो आरा धरान घुमेर निस्कनेको भिड त्यति नै छ, जाने छिर्ने त्यति नै छ। अझ म्याक्सिमम् अझ पर्यटकहरू आउनु भएको छ। यति भिड बढेको छ आज। यहाँनिर टिकट लाग्नेको लाइन छ यहाँनिर।
अब म यहाँ बस्नु।
श्रम संस्कृति पार्कको भित्रपट्टि श्रम चौतारीको यो दृश्य अझै सकिन बाँकी छ, फिनिसिङ हुन बाँकी छ। तथापि अहिले धेरै पर्यटकहरू यहाँ आइराख्नु भएको छ। यसको मुख्य स्ट्याचु यहाँनिर तयार हुँदैछ। यहाँ श्रम स्ट्याचु आराधनबाट फर्किनेको लहरको यहाँ देख्न सक्नुहुन्छ। अहिले म यहाँ गोर्खा चौतारीमा आएपछि यो निर्माणाधीन गोर्खा चौतारीको डिजाइन चाहिँ यस्तो छ है। यहाँनिर युनाइटिङ अल the Gorkhas भन्ने
ओ यस्तो बनेको रहेछ यहाँ।
यसरी यहाँ वाल लाग्दैछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यहाँ वालको कामहरू भइरहेछ। यहाँ यो भित्तामा सबै यो प्रोटेक्सन वालको लागि चाहिँ यो माथिसम्म वाल लाग्दैछ। यसले गर्दाखेरि भित्ताबाट माटो बग्ने रोकिन्छ र यहाँ घुम्नलाई पनि सहजता हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भिड। My God, आजको भिड। यहाँनिर आरावाल दाइहरू बसिरहेछन्, पाखैभरि पर्यटक। यहाँको लागि पनि हाम्रो माछाको लागि आएको थियो यहाँनिर। आज लाउने भनेको यो चाहिँ फेरि कोही फिस चाहिँ अलिकति जाडोमा नहुने रहेछ, त्यही भएर कोही फिसलाई चाहिँ अलिकति पछाडि लाउँदैछौँ। सायद तिलिपिया चाहिँ तल्लो पोखरीमा चाहिँ तिलिपिया मात्रै लाउने हो।
लोकल माछा त्यो चाहिँ भोलि लगाइन्छ होला, आज निकाल्नलाई अलिकति गाह्रो भयो। आजको आज यहाँ देख्न सक्छ माछा यसरी यो भिड, जताततै भिडै भिड छ, थामै नसक्नुको भिड छ आज। चौताराहरू पुरै फुल छन्। यसरी कुनै अपराधीहरूले मुद्दा लाउँदैमा जनताको पब्लिकको चाहनाहरूलाई रोक्न सक्दैन, मुद्दाहरूले रोक्नेवाला छैन। यहाँ देख्न सक्नुहुन्छ मुद्दा हाले पनि पब्लिकहरूको चोइसमा श्रमसस्कृति पार्क परिसकेको छ। धरानको पर्यटनलाई श्रमसस्कृति पार्कले को कारण उल्लेखनीय भूमिका छ। यो पार्क कमसेकम आन्तरिक पर्यटक भए पनि यसरी आउनु भनेको पक्कै पनि यो सुखद कुरो हो धरानको लागि। हरेक कुरोले फिजिबल भए पनि धरानमा पछिल्लो अवस्थामा खासै ठुलो उपलब्धिहरू भएको छैन पर्यटनमा। खालि नारामा मात्रै सीमित भएको धरानको पर्यटन अब भने गति लिइसकेको छ। यो गतिलाई कसैले रोकेर रोक्न सक्दैन।
अनि यो चाहिँ अब यस्तो गर्नु पर्यो, यो चाहिँ हाम्रो ग्रुपबाट
यो स्टोन कटर आएछ यहाँ।
भयो भने एकजनाले चाहिँ यसलाई निकै प्र्याक्टिस गर्ने होइन, चलाउने, अनि पछि उसले नै चलाउने गर्ने कि।
यो चाहिँ के हो सर यो?
सेफ्टीको कुरोहरू छ फेरि होइन, जसले पाए त्यसले चलाउँदाखेरि।
एकछिन, do not
safety लागि त यो धेरै महँगो पर्यो क्या।
त्यो त लक हो, त्यसको लक हो, त्यसलाई लक गर्ने खै
ए यो उ गर्दाखेरि तपाईँले खोल्दाखेरि एकछिन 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 ब्याक गर्नु त, ब्याक गर्नु त, ब्याक घुमाउनु त।
तान्नु त बिस्तारो।
ब्याक लक हो त चाहिँ।
ल भइगयो।
यो गोर्खा चौतारीको यो ट्याक्टिकल गार्डन एरिया हो दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुनेछ। यो पुरानो संरचनालाई उहाँहरूले रिनोभेसन गरेर अथवा यहाँ केही बनाउन आँट्नु भएछ। सुन्नमा आयो चाहिँ यहाँ बङ्कर जस्तो बनाउने भन्ने छ उहाँहरूको। के के बनिँदैछ त्यो बिस्तारो सबै थाहा भइहाल्छ। र यसरी श्रमसस्कृति पार्कमा आउनेको हरेक दिन भिडहरू बढिरहेछ। त्यस कारणले गर्दाखेरि यहाँ अझै धेरै हामीले संरचनाहरू पूर्वाधारहरू थप्नुपर्ने अवस्था छ। त्यसै अनुरूप यो गोर्खा चौतारी बनिँदैछ। निकै अगाडि बढिसकेको छ गोर्खा चौतारी। अब यसको साइड वालको कामहरू पनि धमाधम भइरहेछ। यहाँनिर इक्विपमेन्टहरू ल्याउने कामहरू पनि भइरहेछ। यहाँनिर यो पनि कम्प्याक्टर पनि ल्याइएछ यहाँ, भाइब्रेसनबाट चल्ने। र यो ट्याक्टिकल गार्डनको कामहरू पनि भइरहेको छ। साथै यहाँको एउटा ठ्याक्कै यही बन्ने रहेछ यो मिनी चौतारी चाहिँ, ठ्याक्कै यस्तै 10 फिट बाई 10 फिटको हुने रहेछ यो सर्कलमा छ। गोर्खा लेडिजहरूको लागि रहेछ यो चाहिँ। अघिको देखाइएको नक्सा डिजाइन चाहिँ एउटा यो भयो, एउटा त्यहाँ पल्लो छेउमा, एउटा पल्लो छेउमा गरेर तीन ठाउँमा बनेछ। यो चाहिँ गोर्खा लेडिजहरूलाई अनर गोर्खा लेडिज भनेर भनेका छन्। र यसरी यो संरचना अध्ययनको लागि र भ्रमणको लागि आज सिङ्गापुरको 1987 ब्याचकोहरू आज आउनुभएको रहेछ घुम्नलाई। अघि भर्खरै मात्रै उहाँहरूसँग भेट भयो। थुप्रै ठाउँबाट आउनुभएको छ, पोखरा, काठमाडौँ, गोर्खा, बागलुङ, थुप्रै ठाउँबाट यहाँहरू आउनुभएको भन्ने जानकारी पायो। यहाँ केही समय अगाडि नै उहाँको यहाँ सानो कार्यक्रम पनि सम्पन्न भइसकेको रहेछ। म चाहिँ अलिक ढिलो आएँ। आज मौसम यति सफा छ, यो मौसमको कारणले गर्दा पनि आज घुम्नेहरूको भिड त्यत्तिकै छ। यो जलाधार एरिया, यो जलाधार धरानको एउटा मुख्य स्रोत हो पानीको, हरेक हिसाबले जैविक हो यो, पर्यटन हो, यसलाई जोगाउनु हाम्रो कर्तव्य हो। हामी सबैले यसको संरक्षण गर्नुपर्छ। अहिले भने म मौनतामा आइपुगेको छु दर्शक महानुभाव। यहाँ हुन्छ, यहाँ पात झरेर अहिले निकै फोहोर हुँदो रहेछ, किन सुक्खा मौसम लाग्यो। यसरी यहाँनिर पुरै झाडु लगाएर राखेको, अझ यहाँ पातहरू पुरै झरेछ। यहाँ यसलाई यहाँ सफा गर्नुपर्छ चिटिक्क पारेर। एकछिन आज म यहाँ पानी लाउँदैछु। अझ यहाँ पानी लाउनु आएन रहेछन्। यसरी यहाँनिर पात पुरै यसरी झर्दैछ। यहाँ निकै ग्रिनरी भइसकेको छ अहिले चाहिँ। यहाँ सुक्खा भइसकेको थियो, यहाँ पानी लगाएर अहिले सुक्दैछ। यहाँ सानो नानीहरूले आएर यहाँ घुमिरहेछन्। बोले मौन भनेर बोल्नु पाएको छैन यहाँ। आदरणीय दर्शक महानुभावहरू, अघि यहाँ फोहोर थियो, पात पतिङ्गहरू थियो, सबैले सफा गरेर लगभग लगभग पानी पनि लगाइसकेँ। आज झन्डै झन्डै 1.5 घन्टा जतिको मेरो यहाँ काम भयो। यसरी एकदम आनन्द मनलाई भइरहेछ यति गर्न पाएकोमा, यहाँ काम गर्न पाएकोमा, पानी हाल्न पाएकोमा। र हिजो नै मैले भनेपछि यो धुप्पीहरू सन्तोष कला राई र उहाँको श्रीमानबाट यो सौजन्य हो यहाँको। यति मजाले जागेको छ। यसरी अहिले निकै मजाले सफा गरेर पानी पनि लगाइसकियो। बुद्ध एकदम शान्त मुद्रामा र यहाँ आउने सम्पूर्ण महानुभावले पनि मौन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र धेरैजनाले पालना पनि गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ सबैले यसरी यहाँ पातहरू निकै झर्छ, यहाँको पातहरू झारिसक्यो। अहिले यहाँ पानी लगाउँदैछ यहाँ पनि। यहाँ यसरी पातहरू सफा गरेर लगभग ओभरअल क्लिन भएको छ। यो चाहिँ यसरी मजाले सफा भएको छ। तपाईँहरू यहाँ आउँदाखेरि पातहरू देख्नुभयो भने झाडु यहीँ तल पाइन्छ गेटैमा, त्यो झाडुले सफा गर्न सक्नुहुन्छ। पानी यहीँनिर छ यो साइडमा, तपाईँले पानी पनि यो ग्रासमा लाउन सक्नुहुन्छ। दिनभरि आएर यहाँ टक्क पानी हाल्दै बस्नु भने तपाईँको मन पनि आनन्दित हुन्छ, तपाईँमा त्यत्तिकै ह्याप्पिनेस आउँछ। र यसरी मौनता क्षेत्रको अब काम सकेर म फेरि तल नै झर्दैछु। तल केही कामहरू छ, अझै केही अपडेटहरू दिनु छ आजको। अझ व्यापक आन्तरिक पर्यटकको भिड छ, चाहिँ भिडहरू यथावत छ। त्यहाँको के दृश्यहरू पनि तपाईँलाई देखाउने कोसिस गर्दैछु। यहाँबाट भने म बिदा हुन चाहन्छु। अत्यन्त समय अहिले म मौनता क्षेत्रबाट तल आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो श्रम चौतारीमा अझै साँझ परिसकेको छ, अझै पर्यटकहरूको घुइँचो देख्न सकिन्छ यहाँ। यहाँ अझै सम्पन्न भइसकेको छैन, अझै पनि र पनि यहाँनिर पर्यटकको यति भिड छ अहिले। यहाँ देख्नुहुन्छ वारिपारि पारि चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। फ्लोर ब्रिजभरि अहिले पर्यटक हुनुहुन्छ। आज व्यापक भिड भएको छ दर्शक महानुभावहरू। ल यहाँ माथि मौनतामा ग्रिन बुद्धमा चढाएको भेटीबाट यहाँ कति छवटा छ, अझै 10 रुपियाँ ब्यालेन्स छ।
10 रुपियाँ। 100 रुपियाँ रहेछ।
भनेपछि अब अहिले हाम्रो अहिलेसम्म कति भयो अरे कलेक्सन?
अहिलेसम्म भयो। आजको 100 रुपियाँले गरेर 2135 भयो।
2135। ल 2135 भएछ है, 10 20 50 गरे पनि।
2100।
श्रम संस्कृति पार्कको प्रवेशद्वारको भित्रपट्टिबाट देखिने दृश्य हो यो। यो चौतारा बेन्चको फुलेको फुल, ढोक्रे फुल यति मजाले फुलेको छ अहिले। आहा, एकदम मजाले फुलिरहेको छ। साँझको समयमा हाम्रो रोज गार्डनमा फुलेको फुलहरू आज पनि 10वटा लिएका छौँ। यहाँ बहिनीले सायद रोप्दैछ होला। यहाँ देख्न सक्नुहुनेछ साँझमा पनि उत्तिकै पर्यटकहरू आइराख्नु भएको छ। यहाँ मितेरी पुल, विशेष गरी मितेरी पुल सेन्टर अफ एट्र्याक्सन भइरहेछ। कारण यसको डिजाइन, यसको यो जुन स्थान, सबै कुरोले गर्दाखेरि पर्फेक्ट देखिरहेछ यहाँ। आहा, साँझमा यसरी लाइटले अझ यो फुलहरू यस्तो मजाले चमक आएको छ, रिफ्लेक्सन यहाँ देख्न सक्नुहुनेछ। ओहो, माथि त चढ्नु पाइँदैन, माथि दिँदैन, कराउँछ। ल यहाँ बस्ने ठाउँ हो कि? यो चाहिँ यहाँ गल्ली भने बस्ने ठाउँ हो नि त यो, अनि टेक्दाखेरि फोहोर हुन्छ। जाम भयो यहाँ। यहाँ जाम छ, यहाँ ट्राफिक जाम भयो यहाँनिर। ट्राफिक जाम भइरहेछ यहाँनिर।
फेरि म एसएनएस चौतारामा आइसकेको छु। यहीँ मेरो आजको अपडेट यहीँबाट म अन्त्य गर्नुको लागि यो ठाउँ आइसकेको छु। यहीँबाट सुरु गरेको थिएँ मैले, अब यहीँ आएर अन्त्य गर्दैछु यसलाई। यसरी यो देख्न सकिन्छ, साँझ पनि उत्तिकै भिड छ। यो भिडले पक्कै पनि हामीलाई बताइरहेछ हाम्रो भविष्य उज्जवल छ भनेर, धरानको भविष्य उज्जवल छ। धरानलाई साँच्चै नै पर्यटकीय नगरी बनाउनको लागि यो भिडहरूले बताइरहेछ धरान पर्यटकीय नगरी हुन्छ भनेर। र त्यसको सुरुवात भइसक्यो भन्दा फरक पर्दैन। यो साँझमा पनि यत्तिकै छ। आज बिहानदेखि बेलुकीसम्म यसरी देखिँदैछ। मितेरी पुलमा बत्ती बलिसकेको छ, रोज गार्डन पनि बत्ती बलिसकेको छ। त्यति अँध्यारो त छैन, तर पनि लाइटको यहाँ फोटोग्राफीको लागि अलिकति कन्ट्रास्ट आउने भएको हुनाले यो लाइटहरू चलाइरहेको छ। यसरी आज दिनभरिको राम्रै कलेक्सन भएको अनुमान गर्न सकिन्छ यहाँ। दर्शक महानुभावहरू, यो एसडिएस रक गार्डनको प्रवेशद्वार यहाँ देख्न सकिन्छ। यहाँ आज राम्रो कलेक्सन भएको छ तिनैवटा टिकट काउन्टरबाट। एकदम गुड न्युज आजको लागि। यसरी नै पब्लिक होलिडे प्रत्येक शुक्रबार, शनिबार र पब्लिक होलिडेमा अत्याधिक हाम्रो आन्तरिक पर्यटकहरूको आगमन, साथै यहाँ टिकट काटेर 15 रुपियाँ 20 रुपियाँ काटेर अत्याधिक मात्रामा कलेक्सन हुने गरेको छ। मुद्दा लगाए पछाडिको हिसाब गर्ने हो भने दसौँ लाख कलेक्सन भइसकेको छ। यी साँझमा पनि अझै यहाँनिर आन्तरिक पर्यटकको चहल पहल छ। हरेक पर्यटक खुसी देखिन्छ, किनभने यहाँ फोटो खिच्नको लागि, घुम्नको लागि प्रशस्त ठाउँहरू भएको कारणले गर्दाखेरि धेरै अप्सनहरू छ। त्यो भएको कारणले गर्दाखेरि धेरै पर्यटकहरू खुसी भएको कारणले गर्दाखेरि यहाँ टिकट काटेर भित्र छिराउँछ। टिकट नकाटी बाहिरबाट यसरी घुमेर जाँदा पनि हुन्छ, तर अधिकांशले भित्रै गएर टिकट काटेरै हामीलाई सहयोग गरिदिनु भएको छ। र यसरी मितेरी पुल ले यस्तो राम्रो काम गरेछ अहिले। यो पुलबाट दुईवटा पार्कलाई जोडेको कारणले गर्दा पनि धेरै सहज छ। त्यो सहजताको कारणले गर्दाखेरि पर्यटकहरूलाई धेरै यहाँनिर आउनु भइरहेछ। आज मात्रै 63,000 प्लस, झन्डै 64,000 को हाराहारीमा आजको कलेक्सन भयो। यो शुभ खबर हो आजको लागि। अझै 6 बजेसम्म इन्ट्री हुन्छ, अझै आइराख्नु भएको छ, अझै बढ्नु सक्छ। अहिलेसम्मको टोटल कलेक्सन 63,000 प्लस देखिएछ। र यसरी मितेरी पुलमा यहाँ क्रस गरिराख्नु भएको छ। यो सेन्टर अफ एट्र्याक्सन भइरहेछ अहिले मितेरी पुल चाहिँ। भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला।